मान्छे इमान्दार र देश र जनताको निम्ति गुड फेथ भयो भने चाहिँ जतिको सुकै राम्रो विकास निर्माणहरू जनताकै सहयोग र श्रमदानबाट पनि गर्न सकिन्छ भन्ने उदाहरण हो यो।
हजुर हजुर हजुर। म्याक्सिमम् पर्यटकहरू यो आरो धरानमा आइपुग्नुहुन्छ किनभने
उहाँले त भन्नुपर्दाखेरि त अहिलेसम्म हामीले अब नसोचेको कामहरू गर्नुभएको छ।
भन्नु त मन कति छ तर उहाँको तारिफ होइन, अब उहाँको वर्णन अब गरेर पनि गर्न सकिन्न नि त। उहाँले यो खोला जङ्गललाई अब यो पार्क बनाइसक्नु भएको छ होइन।
के छ अहिलेसम्म अस्मिता बहिनी कति पर्यटकहरू यहाँदेखि छिरिसके
1400-1500को हाराहारीमा।
भएको छ भन्ने विषयमा पछिल्लो समय यो बाटो बनेको थियो, त्यसो भएको हुनाले गर्दा। हेलो नमस्ते, अहिले जम्मा कति पर्यटकहरू छिरिसक्नु भयो त्यो मात्रै? ल साथीहरू, यति बेला हामी छौँ श्रम संस्कृति पार्कमा। आज विशेष गरेर छठ पनि हो। हामी यो श्रम संस्कृति पार्कमा यति धेरै पर्यटकहरूलाई चाहिँ हामी यहाँ देखिरहेका छौँ कि ताकि जति पनि यो पार्कमा घुमेर फर्किनुहुन्छ उहाँले तिर्नुभएको शुल्क धरान उपमहानगरपालिकाकै विकासको निमित्त चाहिँ भौतिक विकासको निमित्त खर्च हुनेछन्। त्यस्तै एउटा पार्क चाहिँ मेयर हर्क साम्पाङ धरानमा निर्वाचित भइसकेपछि पार्क बनाउनु भएको छ। ल हेर्नुहोस्, यति धेरै आउनुभएको छ। ल हेर्नुहोस् है, यहाँ कति हुनुहुन्छ होइन। यतिको भिजन भएको व्यक्तित्वलाई हामीले बेलैमा साथ समर्थन गर्न सकेनौँ भनेदेखि हामी पछि पर्न सक्छौँ। त्यसो भएको हुनाले गर्दाखेरि सायद अहिले देशव्यापी रूपमा चाहिँ देश विदेशमा हर्क साम्पाङ एउटा वैकल्पिक मार्ग हो, यो देश विकास गर्न सक्ने एउटा लिडर भनेर पनि भनिराख्नु भएको छ र उहाँको समूहमा यति बेला देश विदेशबाट निकै ठुलो सङ्ख्यामा जोडिने काम पनि भइराखेको छ। तपाईँलाई त्यो पनि जानकारी गराउन चाहन्छु म। ल हेर्नुहोस् त, ल श्रम संस्कृति पार्कको यो आरो धरान र गोर्खा चौतारी तर्फबाट यति बेला पर्यटकहरू जानेर आउने काम गरिराख्नु भएको छ यहाँ। र भने यति बेला हामी छौँ यो एसडिबी रोज गार्डनमा। यति बेला निकै ठुलो सङ्ख्यामा चाहिँ नि पर्यटकहरूको उपस्थिति यति बेला हामी यहाँ देख्दैछौँ। दर्शक महानुभाव, गएको केही दिन अगाडि चाहिँ यो बाटो बनाइएको थियो। यो बाटो चाहिँ नि पछिल्लो समय यो निर्माणाधीन अवस्थामा रहेको हुनाले गर्दाखेरि यो बाटो चाहिँ बन्द गरिएको थियो दर्शक महानुभाव। अहिले भने चाहिँ यो पुरै खोलिसकेको रहेछ। यो तल्लोपट्टिको भाग तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो रेलिङ लगाउने काम पनि भएको रहेछ। बडो गजबको रेलिङ यति बेला यहाँ लगाइएको छ। आहा, साह्रै गजबको रहेछ यो।
ल ल साथीहरू, यति बेला श्रम संस्कृति पार्कबाट चाहिँ नि घुमेर फर्किँदै हुनुहुन्छ। ल ल यति बेला अब यो गेटदेखि म छिरिसकेको छु साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ यति बेला पर्यटकहरू चाहिँ नि यो आराधना जाने बाटोमा श्रमदान चौतारी निर्माण गरिएको छ। यो श्रमदान चौतारीमा चाहिँ नि यति धेरै श्रमदाताहरूलाई, सरी भिजिटरहरूलाई देख्दैछु म। यसरी उहाँहरू चाहिँ नि आफ्नै तरिकाले चाहिँ नि फोटो सेसन गरिराख्नु भएको छ। ल यति बेला यहाँ राखिएको छ जुन चाहिँ यो च्याब्रुङ, यो लिम्बू समुदायले विभिन्न यो कार्यक्रमहरूमा बजाउने यो च्याब्रुङ, यति बेला यो च्याब्रुङ राखिएको छ भने यति धेरै पर्यटकहरूको चाहिँ नि बजार छ, भिडाभिड छ। आफ्नो तरिकाले चाहिँ यति बेला यहाँ फोटो सेसन गर्ने काम गरिराख्नु भएको छ साथीहरू। यति बेला यहाँ गोडमेल धमाधम भइराखेको छ यहाँ। र मेयर साहबको यहाँ पूर्ण कदको यो प्रतिमा बनाइएको छ यहाँ। यो प्रतिमामा फोटो खिच्नेको निकै ठुलो सङ्ख्या यति बेला हामी यहाँ देख्दैछौँ भने। हर्क साम्पाङ जस्तै छ दिदी, कहाँदेखि आउनुभयो?
हजुर, हामी यहीँ धरानको हो।
धरानकै?
हजुर, उहाँहरू चाहिँ बाहिरबाट आउनुभएको हो।
पहिलोचोटि आउँदै हुनुहुन्छ क्या हो?
होइन, धेरै खेप आइसकेको भाइ।
उहाँ चाहिँ बाहिरबाट। दाजु नमस्कार, बाहिर कहाँ बस्नुहुन्छ?
नमस्कार, क्यानाडा बस्छु।
क्यानाडा बस्नुहुन्छ है। आज यो श्रम पार्क घुम्न आउनुभयो, कस्तो लाग्यो त हजुरलाई?
हजुर, धेरै रमाइलो, राम्रो अवधारणा, धेरै मेहनत, धेरै राम्रो श्रमदान।
हजुर हजुर हजुर। यो सुनेको र आज प्रत्यक्ष आएर हेर्नुभयो होइन, के रहेछ त?
सुनेको भन्दा प्रत्यक्ष चाहिँ अझै रमणीय र अझै राम्रो।
हजुर हजुर
र अब त्यो जति कन्सेप्सन हो त्यो यसमा प्रस्तुति देखिन्छ।
हजुर। अब हिजोको दिनमा यो सामान्य ठाउँ थियो यो होइन, के लागिरहेछ मनमा आज यस्तो यो रातारात यसरी यो बनाउँदाखेरि मनभित्र हुन्छ नि?
हजुर, यो मान्छे इमान्दार र देश र जनताको निम्ति गुड फेथ भयो भने चाहिँ जतिको सुकै राम्रो विकास निर्माणहरू जनताकै सहयोग र श्रमदानबाट पनि गर्न सकिन्छ भन्ने उदाहरण हो यो।
हजुर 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 हजुर
यो उदाहरण चाहिँ नि अब यहाँ मात्रै होइन, यो अन्तर्राष्ट्रिय क्षेत्रसम्म पनि यसले प्रभाव पार्छ।
पार्छ। भनेपछि हिजोको दिनमा हामी जसरी अब बजेटबाट मात्रै काम गर्न सक्छौँ होइन, राज्यको बजेट, ट्याक्सबाट उठाइएको बजेट, विदेशी ऋणबाट मात्रै हामीले गर्न सक्छौँ भन्ने एउटा मानसिकता थियो नि।
हजुर,
तर आज मेयर हर्क साम्पाङ आइसकेपछि त्यो मानसिकतालाई अलिकति पर सारेर तोडे जस्तो गरेको भन्न सकिन्छ यसलाई?
बिल्कुल बिल्कुल। अब यो परिवर्तन, यो जुन क्रान्ति, यो नै चाहिँ हाम्रो मानसिकता, हाम्रो नियति, हाम्रो चाहिँ यो के अरे संस्कृतिको एउटा विकृत रूप थियो भनौँ न।
हजुर
हाम्रो चाहिँ प्रवृत्ति छ नि, हाम्रो प्रवृत्तिमा चाहिँ खालि देखासिखी गर्ने नेगेटिभ खालको कुराहरू मात्रै धेरै हुन्छन्, तर राम्रो कामको देखासिखी गर्ने कम हुन्छ।
हजुर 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 हजुर
र यो चाहिँ निस्वार्थ भावले जुन एउटा हाम्रो विसङ्गतिहरूलाई चिर्दै, गलत मानसिकता, संस्कृति र प्रवृत्तिलाई चिर्दै अनि यो जनस्तरबाट श्रमदानबाट जुन बनाइएको छ यो अति नै उदाहरणीय हो।
हजुर
र यो कुनै पनि सच्चा नागरिकले सलाम गर्नै पर्छ।
हजुर
अब नेगेटिभली यसलाई विरोध गर्ने र यसलाई चाहिँ नि नेगेटिभ भन्ने कुरो चाहिँ उसको पनि मानसिकता गलत भएरै मात्रै भनेको हुन्छ। तर सही अर्थमा देशले ऋण माग्ने, जुन ऋण कसैले खाने र त्यसको नेपालीलाई चाहिँ टाउकोमा थोप्ने तर काम नगर्ने खालको र अनि त्यही सुकिलो मुकिलो मान्छेलाई मात्रै ठुलो ठान्ने संस्कृति र हाम्रो जुन मानसिकता हो त्यसको उदाङ्गो बनाइदिएको छ यसले।
हजुर हजुर। के भन्न चाहनुहुन्छ यो पार्कबाट मेयर हर्क साम्पाङलाई?
जो गर्नुभएको छ अति राम्रो गर्नुभएको छ। र जुन अवधारणा हो, जुन तपाईँको हो नि त बात हर्कबाद पनि भनिसक्नुभयो। अब यसलाई सिद्धान्त त डकुमेन्टेसन गर्ने पनि गर्नु होला, तर व्यवहारमै तपाईँले उतारिसक्नुभयो। अब यसैलाई उ गर्दै अझै अरू अगाडि बढ्नु होला। हाम्रो समर्थन, शुभकामना साथ रहनेछ।
अहिले अब पछिल्लो समय उहाँले चाहिँ श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो होइन चाहिँ नि खोल्दै हुनुहुन्छ होइन, आधिकारिक प्राप्त हुन आँटेको छ होइन।
हजुर।
कतिले हामी सोध्छौँ जनताहरूको भनाइ चाहिँ वैकल्पिक रूपमा अब हर्क साम्पाङ नै हो भनेर पनि भनिरहेका छन् होइन। हजुरले चाहिँ के भन्नुहुन्छ यसमा?
अब कुनै पनि अभियान, मतलब एउटा राजनीति भनेको पनि अभियान, सामाजिक भनेको पनि अभियान, किन विकास भनेको पनि अभियान नै हो। त्यस अर्थमा अब यो राजनीति अब पार्टीगत जुन पद्धति भएपछि बहुदलवादी, मतलब एउटा अहिले हामी चाहिँ नै वेस्टमिन्स्टर अथवा संसदीय प्रणालीमा भएको कारणले गर्दाखेरि पार्टी बेगर राजनीति नचल्ने र अब त्यो नै गरेर अरू सिङ्गो देशमा यो त अब स्थानीय सरकारको कुरो भयो।
हो हो हो
अब प्रत्येक स्थानीय सरकारका प्रमुखहरूलाई पनि कि त सङ्गठित गर्ने अर्कै खालको अभियान चलाउनु पर्थ्यो। स्थानीय तौरबाटै नेपालको सम्पूर्ण स्थानीय क्षेत्रलाई विकास गर्ने कुरामा होइन, यसमा चाहिँ सङ्घीय स्तरको पहुँच पनि राख्नुपर्छ भन्ने मान्यतामा त्यो उद्देश्यका साथ भन्दा भनेदेखि त पार्टी खोल्ने नै हो।
हजुर, खोल्ने नै हो,
उहाँले जुन खोल्नु भएको छ यसका चाहिँ सम्पूर्ण कुराहरू संस्थागत गरेर त्यो खोल्नु एउटा आफैमा चुनौती छ।
चुनौती छ,
नेपालको भूराजनीतिक कारण र अनि जनचेतनाको कमीको कारणले गर्दाखेरि तिनीहरूलाई गाह्रो पर्छ। त्यो पनि उहाँले भोग्नुहुनेछ र उहाँको निस्वार्थ भावले आफ्नो मेहनत, आफ्नो लगनशीलता लगातार गर्नुभयो भनेदेखि सफल पाउनुहुन्छ।
गाह्रो पर्छ। अन्तमा मेयर हर्क साम्पाङले चाहिँ काम गरेर दल खोल्दैछन्, पार्टी खोल्दैछन्, अरूले चाहिँ काम गर्नको लागि खोल्छन् भनेर पनि भन्छन् होइन, यदि फरक छ नि होइन?
अहिलेसम्म नेपालमा मतलब एउटा राजनीतिक सिद्धान्त लिएर मान्छेले पार्टी खोलेका हुन्
हो
र अहिले चाहिँ नि व्यवहार त्यसलाई संस्कृति को परिवर्तन, किनभने मान्छेहरूको दिल दिमागमा मानसिकतामा सांस्कृतिक परिवर्तनको आवश्यकता थियो, उहाँले त्यो व्यवहारमा देखाइदिनु भएको छ। त्यसले गर्दाखेरि त्यो चाहिँ पार्टीमा पनि देखियोस्।
हजुर।
यदि त्यो भयो भने पार्टीको भविष्य पनि उज्जवल रहनेछ र मेरो शुभकामना छ।
अन्तमा हजुरको शुभ नाम?
मेरो चन्द्र राई।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
ल साथीहरू, यति बेला यहाँ मेयर साहब नहुँदाखेरि पनि उहाँको पूर्ण कदको चाहिँ नि यति बेला यो शालिग यहाँ निर्माण गरिएको छ। यो शालिगमा यति बेला उहाँहरूले मेयर साहबै सम्झेर, हर्क साम्पाङ मेयर साहबै सम्झेर चाहिँ नि यति बेला उहाँहरूले फोटो खिचिराख्नु भएको पनि यति बेला यहाँ हामी देख्न सक्छौँ दर्शक महानुभाव। र एकदमै धेरै पर्यटकहरूको चाहिँ नि घुइँचो खचाखच हामी यहाँ देखिरहेका छौँ, किनभने अगाडि तपाईँहरूले हामीले बोले र भन्नुभन्दा पनि दृश्यमै तपाईँहरूले देखिरहनु भएको हुनाले गर्दाखेरि तपाईँहरूलाई थाहा पाइसक्नु भएको छ भन्ने मलाई लाग्छ दर्शक महानुभाव।
र अलिकति अझ मासतिर जानेछु र त्यहाँको दृश्य अवलोकन तपाईँहरूलाई पनि गराउनेछु साथीहरू। म यति बेला गोर्खाजहरूले निर्माण गर्नुभएको यो गोर्खा चौतारीमा यति बेला हामी आइपुगेका छौँ दर्शक महानुभाव। ल, फाइनली यति बेला हामी यो आरो धरानमा आइपुगेका छौँ। ओहो, म्याक्सिमम् पर्यटकहरू यो आरो धरानमा आइपुग्नुहुन्छ, किनभने धरान आफैमा पनि यो जुन अगाडि देखिएको जुन प्रतिमाकै कारणले चिनिएको र धरानको नाम बस्न गएको हो। त्यसो भएको हुनाले गर्दा यति बेला यो आरो धरानमा यति बेला हामी छौँ र पर्यटकहरू चाहिँ नि यति धेरै हामी यो आरो धरानको पृष्ठभूमिमा देख्दैछौँ साथीहरू, धेरै नै आउनुभएको छ। ल, लाखौँ लाख दिनमा चाहिँ नि यो पर्यटकबाट चाहिँ नि धरानको विकासको निमित्त चाहिँ नि आर्थिक आय आर्जन भइराखेको छ। हेर्नुहोस् है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यो मेयर हर्क साम्पाङको परिकल्पना बनेको यो पार्क यस्तो छ। त्यसै गरी यो क्षेत्रमा हामी देख्न सक्छौँ। दाजु नमस्कार, कहाँबाट आउनुभयो हजुर?
हजुर, म दमकबाट हजुर।
दमकबाट?
हजुर सर।
ओहो, थुप्रै आउनु भएको छ है क्या?
यहाँ हामी परिवार चाहिँ आएको छौँ सर।
परिचय हाल्छ।
हजुर सर।
कस्तो लागिरहेछ? पहिलोचोटि हो कि योभन्दा अगाडि भयो?
हजुर, योभन्दा एकचोटि आएको थिएँ अगाडि सर।
हजुर हजुर हजुर।
हजुर हजुर।
अहिले निकै बनेछ कि अथवा त्यस्तै छ पहिला जस्तो?
पहिलाको भन्दा त धेरै सर, धेरै हजुर, पहिलाको भन्दा चाहिँ धेरै।
धेरै बनेछ है। हजुर हजुर हजुर।
पोहोर एकचोटि आएको थिएँ, त्योभन्दा चाहिँ धेरै फरक मैले पाएँ हजुर, धेरै।
ओहो, अब राज्यको बजेटहरू लगानी नगरिकन यो पार्क निर्माण गर्नुभएको मेयर हर्क साम्पाङले होइन, मनमा के लागिराखेको छ यसो?
हजुर हजुर। मनमा त एकदम खुसी लागेको छ हजुर।
हजुर
उहाँले आफ्नो श्रमबाट यत्रो यहाँसम्म गर्दै हुनुहुन्छ, आफ्नो श्रमबाट सबैलाई उ गरेर होइन, एकदम मलाई त एकदम खुसी लागिरहेछ, राम्रो लागिरहेछ हजुर।
हजुर। ओहो, है, धरानमा श्रम चलाउनु भएको छ होइन, श्रमदानबाटै निर्माण गरिएको भन्ने कुरा त थाहा छ नि हजुरलाई होइन?
हजुर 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 हजुर, थाहा छ सर।
अह, भनेपछि दमकतिर पनि मेयर हर्क साम्पाङ चर्चा परिचर्चा हुन्छ?
हजुर। पक्कै पनि हुन्छ हजुर, एकचोटि आउनु पनि भएको थियो।
हुन्छ है। हजुर हजुर।
हजुर हजुर।
ए, कसरी हेर्नुहुन्छ हर्क साम्पाङलाई चाहिँ तपाईँ? यस्ता यो कामै नलाग्ने ठाउँहरूलाई चाहिँ उहाँले पैसाको ओहिरो आउने ठाउँ अथवा पैसा फल्ने ठाउँ बनाउनु भयो उहाँले होइन?
हर्क साम्पाङलाई हजुर हजुर हो त हजुर,
हिजोको दिनमा त यो केही थिएन होइन?
केही थिएन सर।
उहाँलाई चाहिँ तपाईँले यस्तो भन्नु पऱ्यो भने कसरी?
उहाँले त भन्नुपर्दाखेरि त अहिलेसम्म हामीले अब नसोचेको कामहरू गर्नुभएको छ।
हजुर हजुर है, भनेपछि नेपाली जनतालाई चाहिने नेता हो जस्तो लाग्छ?
हजुर हजुर, चाहिने हो, पक्कै चाहिने हो, चाहिने हजुर।
पक्का चाहिने। ओहो, के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँले चाहिँ यसरी नै हामीले चाहिँ सपोर्ट गर्नुपर्छ, साथ सहयोग दिनुपर्छ म भन्न चाहन्छु।
हजुर
यही मेरो राजेन्द्र राई हजुर।
हस्, हजुरको शुभ नाम? राजेन्द्र राई।
हजुर
हस्, हुन्छ।
हुन्छ।
दर्शक महानुभाव, यति बेला नगर प्रहरीहरू पनि तैनात गरिएको छ यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ। सुरक्षाको हिसाबले पनि निकै नगरपालिकाले, उपमहानगरपालिकाले खटाएको अवस्था छ। नमस्ते, कहाँबाट आउनुभयो?
हामी त्यही धरानबाट।
धरानबाटै? धरान कहाँ, कति नम्बर?
17।
17बाट?
हजुर।
एहे, ल, 3जना आउनु भएको रहेछ, 5जना आउनु भएको छ।
हामी 5जना।
कतिपल्ट भइसक्यो यहाँ?
दुईचोटि भयो।
दुईचोटि भइसक्यो।
हजुर।
धरानकै मान्छे दुईचोटि भइसक्यो।
होइन, धरान होइन, हाम्रो घर चाहिँ धनकुटा हो, बसाइ चाहिँ।
धनकुटा हो?
हजुर।
ए, पहिलाको भन्दा अलिक बनेको रहेछ क्या, उस्तै छ है, विकसित भएको रहेछ।
हजुर, अलिकति विकसित भएको रहेछ र। हजुर।
अनि यो कसले बनाएको भन्ने थाहा छ? यो पार्क चाहिँ कसले बनाएको?
हजुर, थाहा छ। हर्कराज।
चिन्नुहुन्छ?
हजुर, हाम्रो मेयर चिन्छौँ।
चिन्नुहुन्छ? मनपर्छ उहाँ?
पर्छ।
नचिन्ने त कोही छैन होला नि।
कोही छैन होइन?
हजुर।
अब
किन मन परेको होला? पार्कहरू बनाएर मात्रै हो कि अथवा अरू कुराले मनपर्छ उहाँ?
उहाँको प्रतिनिधित्व।
हो?
हजुर।
अनि अरू के के मनपर्छ उहाँले? के के काम गर्नुहुन्छ अरू?
अरू अब कस्तो भन्नु, उहाँको अलिक भिजनै फाल्टो छ क्या, काम गर्ने भिजन।
भिजनै फाल्टो, काम गर्ने तौर तरिका नै फाल्टो छ है।
हजुर हजुर हजुर, तौर तरिका अलिक फरक छ।
मनपर्छ उसो भए हो?
हजुर, युवाहरूलाई देश कसरी लानुपर्छ भन्ने नेतृत्व अलिक फरक किसिमको भएर।
हो?
हजुर,
ए हे ल
आफ्नो देश आफै बनाऊ भन्ने
छ, त्यो छ उहाँ छ होइन।
त्यो छ। हजुर हजुर।
तपाईँको नाम?
मेरो नाम निमा राई।
नेमा राई।
हजुर
यता बहिनी, मेयर हर्क साम्पाङलाई भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ तपाईँ? उहाँले यति राम्रो बनाउनु भएको पार्कमा घुम्दै हुनुहुन्छ होइन, केही न केही उहाँलाई भन्न मन लागेको होला।
हजुर।
भन्नु त मन कति छ तर उहाँको तारिफ होइन, अब उहाँको वर्णन अब गरेर पनि गर्न सकिन्न नि त। उहाँले यो खोला जङ्गललाई अब यो पार्क बनाइसक्नु भएको छ होइन।
हजुर हजुर।
अब केही शब्दै छैन क्या उहाँलाई भन्नुपर्ने। अनि उहाँको तारिफ गर्दाखेरि जति भने पनि जति शब्द भने पनि कमै हुन्छ क्या उहाँलाई चाहिँ।
जति भने पनि कमै हुन्छ है।
अनि यति नै, अरू त।
ओहो, तपाईँको नाम?
मेरो नाम चाहिँ ईशा राई।
ईशा राई है।
हजुर हजुर हजुर।
खास तपाईँहरू धनकुटा धरानमा बस्नुहुन्छ। हस्, thank you so much, धेरै धेरै धन्यवाद। उहाँलाई के भन्न चाहनुहुन्छ मेयर साहबलाई? यो पक्कै पनि भिडियो हेर्नुहुन्छ उहाँले।
मेयर साहबलाई अझै पनि योभन्दा सरी भन्दा नि
भन्नुहोस् भन्नुहोस्, मनमा लागेका कुराहरू भनिदिनु न।
यो क्यामेराको अगाडि त म बोल्नु सक्दिनँ, सरी।
उहाँलाई केही भनौँ भनौँ जस्तो लागिराखेको छ मेयर साहबको लागि के?
अझै पनि अब यस्तै विकसित गर्दै जाउन् उहाँले होइन। मान्छेहरू यसरी नै धेरै धेरै घुम्न आउन, भिजिट गर्न रमाइलो।
हो हो,
सर्वप्रथम त उहाँलाई सुरुमा धन्यवाद दिन चाहन्छु
हजुर हजुर हजुर,
र मनोरञ्जन गर्न सबैले मान्छेले कहाँ कहाँबाट घुम्न रमाइलो गर्न आउनु भएको छ।
ओहो है, यति धेरै आउनु भएको छ होइन?
हजुर हजुर।
ओहो, ल धेरै धेरै धन्यवाद।
ल त मेरो नाम बबिता राई।
हजुरको नाम? Babita Rai.
हजुर।
Thank you so much, धेरै धेरै धन्यवाद सबैजनालाई। साथीहरू यति बेला सबैजना आइराख्नु भएको छ, फर्किराख्नु भएको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। र साथसाथै आज एकदमै धेरै पर्यटकहरूको चाहिँ नि घुइँचो मैले यहाँ देखिरहेको छु। विशेष गरेर हामी काउन्टरमा गएर पनि जहाँ चाहिँ टिकट काउन्टर त्यहाँ थाहा हुन्छ कति धेरै पर्यटकहरू आउनुभएको छ भन्ने कुरा। त्यहाँ गएर हामी सोध्नेछौँ, जानकारी लिनेछौँ। ल, यस श्रमदान चौतारीमा पनि एकदमै धेरै पर्यटकहरूको चाहिँ नि घुइँचो छ है त, हेर्नुहोस् है यहाँ। फाइनली यति बेलामा ठ्याक्कै टिकट काउन्टरमा आइपुगेको छु दर्शक महानुभाव। थोरै म लिइहाल्छु। नमस्ते, नमस्ते बहिनी।
नमस्ते दाइ, नमस्ते। म त बोल्न नि भ्याउँदै पो छुइनँ हौ आज त।
ओहो ल हेर्नु, केही छैन, मैले थोरै मात्रै शब्द होइन। के छ अहिलेसम्म अस्मिता बहिनी कति पर्यटकहरू यहाँदेखि छिरिसके?
हजुर हजुर, 1400-1500को हाराहारीमा।
1400-1500को हाराहारीमा आरा धरानतर्फ चाहिँ नि पर्यटकहरू छिरिसक्नु भएको छ।
हजुर हजुर, छिरिसक्नुभयो। यसमा पनि अब के छ भने ज्येष्ठ नागरिक र बालबच्चा बाहेक हुनुहुन्न।
उहाँहरू त काउन्टिङमै हुनुहुन्न है?
ठिक्क आज ज्येष्ठ नागरिक पनि एकदमै बढी मात्रामा आउनु भएको छ।
हजुर हजुर
अन्डर 5को बच्चाहरू, बेबीहरू पनि धेरैजना आउनु भएको छ होइन।
हजुर हजुर
उहाँहरूले टिकट काटेर जाने भने त्यही 1500को हाराहारीमा हुनुहुन्छ।
हजुर हजुर।
अनि अब अहिले देखिहाल्नुभयो, हजुरले देखाइहाल्नुभयो होइन, एकदमै
के ओहो, आजको के छ त अब यो टिकाको दिन अथवा भोलिपल्टतिर आएका पर्यटकहरूभन्दा आज के छ?
हाराहारी नै छ,
हाराहारी नै छ। आज पनि नगरको स्रोतको रूपमा यो टिकट मतलब पार्कदेखि थुप्रै आम्दानी हुने देखिन्छ।
टक्करमा छ दाइ। हजुर हजुर, एकदमै बढी मात्रामा अहिले 3-4 दिन भयो, लगभग लगभग सेन्चुरी कटेको 3-4 दिन भइसक्यो होइन।
3-4 दिन भयो है। है, हिजो मात्रै कति भएको थियो केही जानकारी छ तपाईँसँग?
हजुर, त्यो भयो। हिजोको चाहिँ मलाई पनि थाहा भएन, किनभने हिजोको समयमा म अलिकति समयमा गएँ, बेलुकीको अपडेट हिजो पनि सेन्चुरी क्रस नै भयो।
हजुर है, भनेपछि लाख क्रस भइराखेको छ, 1.5 लाख 80 त्यस्तो।
हजुर हजुर, अस्तिको दिन त लगभग लगभग डबल सेन्चुरी हानेको थियो, त्योभन्दा अगाडि पनि त्यही हो दाइ।
हजुर हुन्छ,
अहिले एकदमै बढी मात्रामा भिडियो, अहिले भिड चापामचाप भइरहेको छ। अहिले यति बेला अलिकति फ्री भएको दाइ, नत्र लेखेको लेखेकै एकदमै।
फ्री अहिले ठ्याक्कै मैले पनि मौका छोपिहालेँ मैले पनि। यहाँ कति भन्दै हुनुहुन्छ?
ए हजुर, कतिजना
टिकट दुई ड्राइभर पनि पर्छ, दुईजना हो।
ड्राइभरको लाग्दैन? दुईजना 40 रुपियाँ।
ए ड्राइभरलाई चाहिँ छुट हो यहाँ?
हजुर, ड्राइभरलाई छुट छ, किनभने उहाँहरू टाढोबाट आउनुहुन्छ, प्यासेन्जरले आउनुहुन्छ, उहाँहरूलाई कतिजनाले त उहाँहरूलाई सोध्नु हुँदो रहेछ कि अब बाहिरबाट आएर धरानमा चाहिँ छ के भन्नुहुँदो रहेछ होइन।
ए ओहो,
होइन, पार्कमा जहाँ पनि छुट हुन्छ,
होइन जहाँ पनि चाहिँ हो कि, तर यहाँ चाहिँ के छ भने उहाँहरूले चाहिँ छ चाहिँ के भनेपछि हराएर बोकेर संस्कृति पार्क ल्याइदिनु हुँदो रहेछ
लिन्छ तलतिर पनि।
ए हो, ल गुड।
क्या।
यता पनि होला सायद।
हजुर हजुर हजुर,
आज पनि पर्यटकहरूको कमी छँदै छैन।
छैन दाइ छैन। एक
अस्ति गएको हप्ता धेरै पर्यटकहरू आएका जस्तै आज पनि छ।
गएको हप्तामा पनि त्यति नै थियो र हिजो आज 3-4 दिन भयो यत्तिकै चाप छ होइन।
हजुर
अब हिजोको दिनसम्म चाहिँ हामीले 3टा काउन्टरलाई दुई ठाउँबाट चलाइरहेको थियौँ, जुन चाहिँ अब यो बाटो बनिरहँदाखेरि भिजिटरहरूलाई पनि अलिकति सकस महसुस गरिरहेको थियौँ हामीले होइन।
हजुर हजुर,
अनि अब यहाँनिर बाटो रेलिङहरू लगाइसके पछाडि चाहिँ उहाँहरूलाई पनि असहज नहोला भनेर चाहिँ हामीले यहाँनिर आजबाट यो काउन्टर सञ्चालन गर्न थाल्यौँ, किनभने अब भिजिटरहरूलाई पनि सजिलो।
यो काउन्टर खुलाइदिनु।
उहाँहरू कतिजना भन्नुहुन्छ तलबाट काट्दाखेरि दुइटै टिकट काट्नुपर्ने हुँदाखेरि अलिकति असहज फिल गरिराख्नु भएको थियो र आजबाट चाहिँ सहजतापूर्वक यहाँ मात्रै आउन चाहने धेरै भिजिटरहरू हुनुहुन्छ क्या। यहाँभित्र धेरै संरचनाहरू छ, मेन त विशेष गरेर आरा धरान हेर्ने भनेर आउनुहुन्छ होइन।
ओहो
अनि मेयर साहबलाई भेट्न नपाए पनि उहाँको स्ट्याचु छ, फोटो खिच्छौँ भनेर कतिजना आइराख्नु भएको हुन्छ क्या।
ओहो,
अनि उहाँहरूले चाहिँ प्रायः यहीँनिर आउन चाहनुहुँदाखेरि चाहिँ 2-4 दिनको समयमा चाहिँ अलिकति असहज महसुस गरिराख्नु भएको थियो, त्यसको लागि हामी क्षमा प्रार्थी पनि छौँ।
हस्,
अब अहिले चाहिँ यहाँको काउन्टर चालु भएको छ दाइ।
Thank you so much, धेरै धेरै धन्यवाद।
हस् हुन्छ दाइ।
अस्मिता चामलिङ हुनुहुन्थ्यो, उहाँसँग पनि थोरै हामीले जानकारी लियौँ आजको यो पार्कमा कति चाहिँ नै पर्यटकहरू छिरिराख्नु भएको छ भन्ने विषयमा। पछिल्लो समय यो बाटो बनेको थियो, त्यसो भएको हुनाले गर्दाखेरि यो काउन्टरमा सञ्चालन भएको थिएन। अहिले चाहिँ यो बाटो पनि पूर्ण रूपमा बनिसकेको छ। त्यसो भएको हुनाले गर्दाखेरि अहिले यो मूल काउन्टरमा पनि काउन्टर सञ्चालन भइसकेको छ। फुलहरू फुलेर ढकमक्क छन्। यहाँ आएपछि तपाईँहरू आनन्द महसुस हुनेछ। यो चाहिँ भित्र बाइकहरू नछिरोस् भन्नको निमित्त चाहिँ नि यति बेला अहिले यो ठाउँलाई चाहिँ बन्द गरिएको रहेछ। ल साथीहरू, यति बेला म तपाईँहरूदेखि बिदा भएँ। हुनै लाग्नुभन्दा अगाडि थोरै जानकारी तपाईँहरूले म यहाँ गराइहाल्छु। चौतारीको काउन्टरमा चाहिँ अहिलेसम्म कति पर्यटकहरू छिरिसकेका छन् भन्ने विषयमा थोरै जानकारी म पहिला तपाईँहरूलाई दिइहाल्छु बिदा हुनुभन्दा अगाडि। हेलो नमस्ते, अहिले जम्मा कति पर्यटकहरू छिरिसक्नु भयो त्यो मात्रै अपडेट?
अहिले 600।
आज त कति पनि हुनुहुन्न, 660 जना।
कति कति 660 जना यहाँ छिर्नु भयो है?
हजुर।
ओहो, ल 660 जना छिरिसक्नु भएको छ। के छ आज अलिक कम हो
हजुर, हिजो अस्तिको तुलनामा एकदमै कम हो।
हिजो अस्तिको तुलनामा?
हजुर।
हिजो अस्तिको तुलनामा अलिकति कम हो।
हजुर हजुर।
ए के अरे
कतिजना हुनुहुन्छ?
ल 600 जनाको हाराहारीमा अझै पनि आउनै बाँकी छ नि त होइन र?
हजुर, आउनै बाँकी छ।
कतिजना हुनुहुन्छ भाइ?
ओहो, दुईजना तपाईँहरू व्यस्त हुनुहुन्छ अहिले।
व्यस्त नै अलिक भनौँ न।
अहिले त माथिल्लो काउन्टर पनि चालु भइसकेछ नि त होइन?
5जना। हजुर, आज बिहानदेखि
175, 175,
ए
175 रुपियाँ।
ल साथीहरू, यति बेला
8
मैले चेन्ज गर, चेन्ज गर।
उहाँहरू टिकट काट्नको लागि
8 कि 5?
पाँच पाँच पाँचजना होइन तपाईँहरू?
भ्याइ नभ्याइ छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
लिनुहोस् त टिकट भाइ। अब यता आउनु ल, यहाँबाट फिर्ता लिनु।
कसले लियो कसले लिएन केही थाहा हुँदैन।
दुईजना 70।
ल साथीहरू, यति बेला आसना चौतारी पर्यटकहरूको अवस्था, उपस्थिति यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। टिकट काट्नलाई यति बेला यहाँ निकै भिडम्भिड छ। पट्टि एसडिएस रक गार्डन, रक गार्डनमा त्यत्तिकै हुनुहुन्छ पर्यटकहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। तपाईँहरूले यहाँ देखिरहनु भएको छ मिनी हाइड्रो पावर रहेको छ यहाँ। ल साथीहरू, यति बेला एसडिएस रक गार्डनमा हामी फाइनली आइपुगेका छौँ भने विशेष गरेर एसडिएस रक गार्डनमा थुप्रै पर्यटकहरू चाहिँ यति बेला छिरिराख्नु भएको छ, प्रवेश गरिराख्नु भएको छ। वृद्धको लाग्दैन, 5 वर्षभन्दा मुनिको लाग्दैन भनेर यति बेला उहाँले सम्झाइराख्नु भएको छ दर्शक महानुभाव।
5 वर्ष माथिको लाग्छ, 70 वर्ष माथिको लाग्दैन।
ल प्रदीप दाई, अहिले कति छिरिसक्नु भएको छ? मैले सटिक मात्रै
सटिक अहिले 1200-1300 जना भइसक्यो छिरेको।
1200-1300 जना चाहिँ एसडिएस रक गार्डनमा छिरिसक्नु भयो।
अब किनभने यो टिकट बुक अनुसार मात्रै टिकट काट्नेहरू चाहिँ त्यतिजना भइसक्यो।
ए त्यतिजना बच्चा वृद्धहरूको
कतिजना यो फालिदिनु टिकट ऊ पर डस्टबिनमा फालिदिनु ल।
डस्टबिनमा।
कतिजना?
ल 1200, 1300 जना होइन?
हजुर हजुर, त्यो चाहिँ अब यस्तो उयो गन्तीमा अब केटाकेटी र 70 वर्षको माथिको गन्ती हुँदैन कि।
ओहो ल, उहाँहरूको त फाल्टै भइहाल्यो।
हजुर
अहिले टिकट काटेर मात्रै 1200-1300 जना छिरिसक्नु भएको छ।
हजुर, छिरिसक्नु भइसक्यो।
ल अत्यन्तै हो छ,
अब अझै टाइम छ है, 2 घन्टा अझै छ।
एकदमै खुसीको खबर छ दर्शक महानुभाव। यति बेला यो श्रम संस्कृति पार्कमा कति धेरै पर्यटकहरू आइराख्नु भएको छ भन्ने कुरा तपाईँहरूले यहाँ थाहा पाउनुभयो होइन। यो एसडिएस रक गार्डनमा मात्रै 1200-1300 जना पर्यटकहरू चाहिँ छिरिसक्नु भएको छ। एसएनएसको पनि तपाईँहरूलाई अपडेट दिएको छु भनेदेखि त्यसै गरी श्रम संस्कृति पार्कको मूल गेट जहाँ आरा धरान जाने बाटो छ त्यहाँको पनि अपडेट तपाईँहरूलाई मैले दिइसकेको छु होइन। अहिले त अझै पनि समय छ, बिच समयमा आएका छौँ हामी होइन। यहाँको जुन अपडेट तपाईँहरूलाई यति नै, अर्को अपडेटमा फेरि तपाईँहरूको माझमा पुनः म दिपेश याम्फू उपस्थित भएर दिने नै छु। अहिलेको लागि सबैको जय होस्, जय धरान।